Search of Life.
सन्त मिलनको जाइए तजी ममताभिमान, ज्यो ज्यो पग आगे धरे कोटि एक समान। स्वागत र अभिनन्दन, प्रणाम, नमन, सत श्री अकाल। म हुँ स्वामी आनन्द विनोद। गोर्खा एफएम 93 मेगाहर्जको एउटा विशेष आध्यात्मिक प्रस्तुति सर्वधर्म समन्वयको थलो कार्यक्रम इन सर्च अफ लाइफ, आत्म जागरण हेतु प्रसारित कार्यक्रम in search of life, radio जगतको एकमात्र कार्यक्रम इन सर्च अफ लाइफ। तपाईलाई थाहा छ मित्र, हामी कार्यक्रमको पूर्वार्धमा फोन लिन्छौँ तपाईँको 410 25 46मा, 410 25 46, र कार्यक्रमको उत्तरार्धमा एसएमएस माथि चर्चा गर्छौं। एसएमएस को लागि लगइन टाइप गर्नुहोस् मेसेज बक्समा, मोबाइलको मेसेज बक्समा गएर GFM space life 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 space अनि मेसेज लेख्नुहोस्, 4343मा सम्प्रेषित गरिदिनुहोस्, 4343मा। विश्वको कुनै पनि कुनाबाट हामीलाई श्रवण गर्न चाहनुहुन्छ भने लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com। गत हप्ता चाहिँ हामीले सिन्धुलीको यात्रा गरेका थियौँ मित्र। यात्राको बारेमा विभिन्न रेडियोहरूमा, अन्य रेडियोहरूमा मैले चर्चा गरेको छु। हिजो शहीद दिवस, हिजो औँसी पनि, हिजै बुटवल त्रिवेणी मेला, आर्यघाटमा माधव नारायणको मेला, हिजोको कुरा। आज माघ शुक्ल प्रतिपदाको दिन, श्री वल्लभ जयन्ती, सोनाम लोसार पर्व, शुभकामना। र जनवरीको अन्तिम दिन भोलिबाट फेब्रुअरी। हिजो र आजको कुरा, भोलि फेब्रुअरी 1 तारिक, पहिलो तारिक, फरवरीको पहिलो तारिक, र विश्व जागरण अभियानको आश्रममा एक दिने ध्यान शिविर भोलि बिहान 6 बजेदेखि 6 बजेसम्म आध्यात्मिक शिविर हुँदैछ मित्र। त्यसकारण आज हामी कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोजमा, यो शिविर भनेको के हो, ध्यान शिविर, आध्यात्मिक शिविर र अन्य शिविरहरूमा के फरक छ? राजनैतिक शिविर पनि हुने गर्दछ, धार्मिक शिविर पनि हुने गर्दछ, यी के हुन् अनि शिविरको बेला पालना गर्नुपर्ने नियमहरू के के हुन्, त्यसमाथि चर्चा गर्दै तपाईसँग फोनमा हामी कुरा गर्दै जानेछौँ। सबभन्दा पहिला शिविर के हो? राजनीतिक शिविरको बारेमा त तपाईलाई जानकारी छ पक्कै पनि। अब धार्मिक शिविर पनि खालि शास्त्र घोकाउने, रटाउने अनि सैद्धान्तिक ज्ञानलाई घोटाएर पिलाउने शिविरलाई धार्मिक शिविर भन्ने गरेको पाउँछौँ हामी। वास्तवमा ध्यान शिविर, आध्यात्मिक शिविर भनेको त्यस्तो हो जहाँ तपाईलाई जीवन जिउने कला सिकाइयोस्, जहाँ जीवनको ज्योति कसरी जगमगाउने हो भन्ने तरिका बताइयोस्, जहाँ एउटा अनुभूति प्राप्त सद्गुरुको उपस्थिति रहोस्। अनि जो दिनदिनै आश्रममा आउन सक्दैनन् र घरमा पनि साधना गर्न सक्दैनन्, उनीहरूको लागि साधनाको लागि एउटा महत्त्वपूर्ण स्थल हो, स्थान हो ध्यान शिविरहरू। मलाई त लाग्छ ध्यान शिविरहरू हुन त हामीले अहिले 2-3 महिनामा एक दिन गर्ने गरेका छौं। यसपाला मैले अघि भने हिजो शहीद दिवस, आज सोनाम लोसार र भोलि शनिबार, 3 दिन बिदा थियो। यो 3 दिन त्रिदिवसीय साधना शिविर गर्ने कि भन्ने लागेको थियो मलाई, तर व्यक्तिहरूको व्यस्तता र मेरो आफ्नो भावनाले 3 दिनको शिविरलाई चाहिँ रोक्यो। पुराना साधकहरूलाई 3 दिनको शिविरबाट गुजार्ने कि भन्ने नलागेको होइन, लागेको हो। तर एक दिनको शिविर नयाँ साधक पुराना साधक सबैको लागि हो, तपाईँको लागि पनि हो। भोलिको एक दिने शिविर बिहान 5:45 बजे तपाईँ आइपुग्नुभयो वा अहिले नै तपाईँले 4480 395 मा नामाङ्कन गरिदिनु भयो, 4480 395 मा नामाङ्कन गरिदिनु भयो भने तपाईँले भोलिलाई अवसर पाउनुहुनेछ एक दिनको शिविरको लागि। अहिले मसँग कुराकानी गर्नको लागि चाहिँ, प्रत्यक्ष कुराकानी गर्नको लागि 4 10 25 46। हामी सायद आज पनि एसएमएस लिँदैनौँ, फोनमै कुराकानी गर्छौँ। 4 10 25 46 एउटै मात्रै फोन खाली छ। र म भन्दै थिएँ, शिविरमा ग्रुप हुन्छ साधकहरूको र कोही माथिल्लो लेभलमा यात्रा गरिरहेका साधक, कोही मध्यम गतिले यात्रा गरिरहेको साधक र कोही आहिस्ता आहिस्ता बिस्तारै बिस्तारै यात्रा गरिरहेको, कछुवाको चालले यात्रा गरिरहेको साधकहरू, हरेक किसिमको साधक शिविरमा हुन्छन्। एकले अर्कोलाई प्रत्यक्ष परोक्ष उपस्थितिले मद्दत गरिरहेको हुन्छ शिविरमा। र शिविर अज्ञात सागरको आमन्त्रण हो, सत्यको अज्ञात सागरको आमन्त्रण। अथातो ध्यान जिज्ञासा, अब ध्यानको जिज्ञासा जगाउने एउटा स्थान हो शिविर। ध्यान एउटा निर्जन द्वीपको खोजी हो भन्ने कुरा शिविरमा अवगत हुने गर्दछ। सत्य आफैभित्र छ, जुन बाहिर छ त्यो सत्य होइन। बाहिर त भ्रम हो। बाहिर यात्रा जति गरे पनि ऊ कहीँ पुग्दैन। हामी भन्छौँ नि, मृग तृष्णामा उल्झिएको मृग झैँ आज मनुष्यको चाला छ। मृग तृष्णा भनेको मरुभूमिमा उत्पन्न भएको एउटा भ्रम। टाढा कतै बालुवा टल्के झैँ लाग्छ, त्यो पानी जस्तो लाग्छ, पानीको कुवा जस्तो लाग्छ। दौडेर मृग, प्यासी मृग त्यहाँ पुग्छ, छैन पानी। अनि फेरि पर देखिन्छ पानी। दौडिँदा दौडिँदै मरुभूमिमा तडपिएर छटपटिएर प्यासो त्यो मृगको देहान्त हुन्छ। आज त्यही चाला छ मान्छेको, बाहिर जति दौडे पनि पानी छैन। अनि त्यो मृग जब मरुधानमा पुग्दछ, त्यो मरुधान उसको नाभि केन्द्रमा हुन्छ अनि ऊ तृप्त हुन्छ। विवेकी मृग मरुधानमा पुगेर तृप्त हुन्छ। त्यसै गरी पनि हामी पनि बाहिरको दौड, हुन त म बाहिरको दौड अपर्याप्त मात्रै भनिरहेको छु, गलत भनिरहेको छैन। बाहिर पनि दौडिनुपर्छ, तर भित्रको यात्रा बिना, अन्तर्यात्रा बिना बाहिरको यात्रा एकदम व्यर्थ छ। अन्तर्यात्रा र बहिर्यात्रा दुवै सँगै भयो भने त्यो व्यक्तिको जीवन सार्थक हुन्छ। यही कुरा शिविरमा जानकारी गराइन्छ मित्र। सत्य आफैभित्र छ, जुन बाहिर छ त्यो सत्य होइन भन्ने कुरा। आफ्नै आँखा मात्र आँखा हो, अरूको आँखा काम लाग्दैन। एकजना वृद्ध बा हुनुहुन्थ्यो, कतै आँखा कम देख्नुहुन्थ्यो। छोराछोरीले भने, बाबा आँखाको अपरेसन गरौँ न। बाबा भन्नुहुन्थ्यो, मेरो 8 भाइ छोराछोरी छौ, 8 भाइ छोराछोरीको 16 आँखा, 8 बहिनी बुहारीहरूको 16 आँखा, 32वटा आँखा छन्। मलाई मेरो आँखाको किन आवश्यकता, के को आवश्यकता? एक दिन घरमा आग लागि भयो। 32वटा आँखाहरू आफ्नो ज्यान जोगाउन भागे घरबाट बाहिर। वृद्ध बा जलेर मरे। यदि उनको आफ्नो आँखा भइदिएको भए जलेर मर्नु पर्दैन थियो। आफ्नै आँखा मात्र आँखा हो, अरूको आँखा आफ्नो लागि काम लाग्दो नहुन सक्छ। यो कुरा शिविरमा अवगत गराइन्छ मित्र। शरीर मृत्यु मरण धर्म, तपाई अमृत हो, मृत्युमा अमृतम गमाया। मृत्युबाट अमृततिर लैजाने जुन एउटा प्रयास हो, त्यसलाई चाहिँ हामी आध्यात्मिक शिविर भन्दछौँ। कुनै पनि आध्यात्मिक, साँचो आध्यात्मिक शिविरको सन्देश तपाईलाई एक कदम हिँड्नको लागि आमन्त्रण हो। सत्यको अज्ञात सागरतिर एक कदम बढाउनको लागि आमन्त्रण हो। र शिविर दमित भावावेगलाई रेचित गर्ने एउटा अवसर हो। हुन त हामी भोलि आश्रममा गर्दैछौँ शिविर, त्यहाँ दमित भावावेगलाई रेचित गर्ने, क्याथार्सिस गर्ने अनुकूल अवसर त छैन। तर कहिलेकाहीँ हामी बाहिर गएर जंगलमा प्रकृतिको काखमा एक दिन शिविर गर्ने गर्दछौँ, कहिले आध्यात्मिक वनभोजको नाममा वा कहिले के नाममा। त्यो बेलामा हामीभित्र दबेर रहेको भाववेगलाई रेचित गर्ने गर्दछौँ, क्याथार्सिस गर्ने गर्दछौँ, किनकि शिविर रेचनको लागि एउटा अद्भुत अवसर हो। शिविरमा समर्पणको कला सिकाइन्छ, भक्तिको कला सिकाइन्छ, कसरी त्यो परम अस्तित्वमा आफूलाई छोड्ने, कसरी आफ्नो अहंकारको विसर्जित गर्ने, यो कुरा शिविरमा सिकाइन्छ मित्र।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको एउटा विशेष आध्यात्मिक प्रस्तुति, सर्वधर्म समन्वयको थेलो, आत्मजागरण हेतु प्रसारित कार्यक्रम, रेडियो जगतको एक मात्र नूतन नवीनतम प्रयोग कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सीआर मिन। हामी आज फोनमा कुराकानी गर्छौँ भनेको तपाईँले फोन गर्नु भएकै छैन। 410 25 46 हो फोन नम्बर।
410 25 46। आज हामी भोलि जागरण अभियानको आश्रममा हुन गइरहेको जुन आध्यात्मिक शिविर छ एक दिनै बिहान 6 देखि बेलुका 6 बजेसम्म, त्यहाँ सबै कुराको व्यवस्था छ। बिहान नियमित साधना हुनेछ। त्यहाँ के के हुनेछ अलिकति जानकारी गराउँ। नियमित साधना हुनेछ योग ध्यान प्राणायामको 6 बजेबाट 7-8 बजेसम्म। त्यसपछि ब्रेकफास्ट हुनेछ र ब्रेकफास्ट पछि हामी एउटा ध्यान गर्नेछौँ। त्यो ध्यान पश्चात फेरि अर्को ध्यान गर्नेछौँ र अर्को एउटा ध्यान गरेपछि हाम्रो लन्चको टाइम हुन्छ। लन्चपछि एउटा स्पिरिचुअल रियालिटी भन्ने सिनेमा हेर्छौँ, फिल्म, एनिमेटेड फिल्म। अनि दिउँसो विभिन्न किसिमको प्राकृतिक छटाले भरिएको ध्यानहरू गर्छौँ, अत्यन्त मनोरञ्जक। आज दिउँसो एकजना मित्रले भनेर जानुभयो, दिन कसरी बिताउने होला ध्यान गरेर। हामीलाई अनुभव छ बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म 6 मिनट जस्तो पनि लाग्ने छैन। टाइमलेसनेसको अनुभूति हुन्छ। त्यो 12 घण्टा कता हराउँछ कता हराउँछ, 12 घण्टा 12 मिनट जस्तो अनुभूति हुनेछ। के को टाइम पास गर्न गाह्रो हुनु। र मैले भने सकेसम्म महिनामा एकपटक mobile switch off day, rest day, relaxation day भनेर यस किसिमको शिविर गर्नुपर्छ जस्तो लाग्छ। र बेलुका 6 बजेसम्म विभिन्न किसिमका कार्यक्रमहरू, ध्यानका कार्यक्रमहरू हुनेछन्। कोही मित्र फोनमा आउनुभएको छ। हेलो,
हेलो गुरुदेव नमन,
नमन, को हो?
म किर्तिपुरबाट रूपेश यादव।
रूपेश, पहिला पनि फोन गर्नुभएको थियो अघि।
होइन गुरुदेव, म फर्स्टचोटि गरेको। हजुरको कार्यक्रम म सधैँ सुन्छु, एकदम मलाई मनपर्छ।
धन्यवाद रूपेश यादव हो।
हजुर,
अनि खास घर चाहिँ रूपेशको कहाँ हो?
मेरो घर बारा।
12। यहाँ किर्तिपुरमा पढ्दै हुनुहुन्छ।
हजुर,
अनि हाम्रो कार्यक्रममा तपाईँलाई राम्रो लागेको पक्ष के हो र नराम्रो लागेको पक्ष के हो रूपेश?
हजुरको मलाई अल थिङ्स एकदम राम्रो लाग्छ। हजुरको भोइस एकदम मलाई एकदम मनपर्छ।
धन्यवाद रूपेश, प्रशंसाको लागि हामी गदगद भयौँ। अनि आजको जिज्ञासा के छ, समस्या के हो, कुरो के हो?
मेरो समस्या खासै छैन गुरुदेव। मेरो के एउटा सधैँ म सुन्छु, गुरु दीक्षा भन्ने के हो, त्यो सबै मान्छेलाई लिन जरुरी छ?
गुरु दीक्षा भनेको यो असाध्यै महत्वपूर्ण प्रश्न, राखेर रेडियोमा सुन्दा पनि हुन्छ। ल,
हस् हुन्छ गुरुदेव, नमन।
नमन रूपेश यादव किर्तिपुरबाट। साह्रै काम लाग्दो गुरु दीक्षा के हो? गुरुले आफूले सिद्ध गरेको साधना आफ्नो पात्र शिष्यलाई हस्तान्तरण गर्नु वा सिकाइदिनु, त्यसलाई गुरु दीक्षा भनिन्छ। कतिपय सम्प्रदायमा कण्ठे बाँधिदिन्छन् अनि कानमा मन्त्र फुकिदिन्छन्, त्यसलाई गुरु दीक्षा भन्ने चलन छ। त्यस किसिमको अनि गुरु दीक्षा प्राप्त गरेपछि सब थोक सक्यो, अब मरेपछि परमधाम भन्ने एउटा धारणा छ। तर वास्तवमा गुरुलाई साक्षी राखेर, गुरु पनि गुरु हुनु पर्यो, गुरुलाई साक्षी राखेर अब म अध्यात्मको जुन सत्यको अज्ञात सागर हो त्यतातिर आफ्ना कदमहरू चलाउँछु भन्ने संकल्प गुरुलाई साक्षी राखेर त्यसलाई गुरु दीक्षा भनिन्छ। त्यसमा गुरुको आशीर्वाद पनि हुन्छ, गुरुको प्रसाद अनि आफ्नो प्रयास, आफ्नो प्रयास र गुरुको आशीर्वाद, प्रयास, प्रसाद, यो दुईटाको कम्बिनेसनबाट ऊ शीघ्राति शीघ्र गन्तव्यमा पुग्न सक्षम हुन्छ। यसलाई गुरु दीक्षा भनिन्छ। गुरुले कुनै सिद्ध साधना कुनै विशेष दिनमा आफ्नो पात्र शिष्यमा हस्तान्तरण गर्ने जुन तरिका हो, कला हो, त्यसलाई गुरु दीक्षा भनिन्छ। रूपेश, यस्तै तपाईँलाई कुनै जिज्ञासा छ, तपाईँ कुनै सम्प्रदायको हुनुहुन्छ र तपाईँको गुरु तपाईँको साथमा हुनुहुन्न भने हामीलाई एकल फोन गर्नुहोस्। साधनात्मक अप्ठ्याराहरूलाई हामी सहजकर्ता बन्न सक्छौँ कि तपाईँको लागि भन्ने एउटा हाम्रो अपेक्षा हो। 4 10 25 46 मा फोन गर्नुपर्ने हुन्छ। अब हामी शिविर, जुन भोलिको शिविर हो, त्यो शिविरमा पालना गर्ने पर्ने नियमहरू। एकजना बौद्ध भिक्षु हुनुहुन्छ थिक not हन, उहाँले मिराकल्स अफ माइन्डफुलनेस भन्ने एउटा किताब लेख्नु भएको छ, असाध्यै महत्वपूर्ण किताब। अर्को कोही मित्र, यो कुरालाई म गरौँला, मित्रसँग कुरा गरिहालौँ। हेलो,
हेलो हजुर नमन।
नमन, को बोल्नुभयो?
हजुर म गोमा।
गोमा, कहाँबाट गोमा?
हजुर बाफलबाट।
बाफलबाट।
हजुर।
अनि गोमा के गर्नुहुन्छ, तपाईँको पेसा के हो?
हजुर म स्टुडेन्ट।
विद्यार्थी हुनुहुन्छ।
हजुर।
के पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ? एकैचोटि प्रश्नको।
ए हजुर thank you. म ब्याचलर थर्ड इयर यसपालि।
बीबीएस, बीबीएस कि बीबीए?
हजुर। बिबिएस।
Third year.
हजुर।
आवाज सुन्दाखेरि त एकदम सानो हुनुहुन्छ जस्तो लाग्छ, तर धेरै पढ्नु भएछ।
त्यस्तो होइन।
अनि गोमाले पहिला पनि सुन्नुभएको थियो हाम्रो प्रोग्रामहरूलाई।
हजुर सधैँ सुन्ने गर्छु।
कति राम्रो कुरा हाम्रो लागि, यो उत्प्रेरक कुरा हो, यो मोटिभेट गर्छ तपाईँहरूको यस्तो शब्दहरूले।
होइन हजुरको शब्दहरूले झन् मलाई कति धेरै मोटिभेट गर्छ, म सधैँ सुन्ने गर्छु।
धन्यवाद गोमालाई। अनि आजको जिज्ञासा के हो गोमा?
हजुर गुरु मेरो मनमा एउटा क्वेसन छ, हजुरलाई राख्न सक्छु?
एकदम राख्नुहोस् न।
डर लाग्छ नि गुरु हामीलाई जब कुनै पनि कुरामा होइन केही काम गर्दा अर्थात् कसैसँग कोही बेला गल्ती भएको बेलामा डर भन्ने शब्द लाग्छ नि हाम्रो मनमा, जुन त्यो किन लाग्छ, राख्नुपर्छ कि पर्दैन, त्यो हाम्रो जरुरत छ कि छैन, यसले हाम्रो जीवनमा के भूमिका खेलेको हुन्छ, यसमा म प्रश्न हुन चाहन्छु।
ओहो, ओके। डर, सामाजिक मर्यादाको डर राख्नुपर्छ। यसले हाम्रो जीवनमा तपाईँलाई अगाडि बढाउनमा मद्दत गर्दछ। डर दुई किसिमका हुन्छन् गोमा, एउटा कारण, एउटा अकारण डर। र अकारण डर उत्पन्न भइरहेछ, कारण केही देखिन्न तर डर लाग्छ, प्यानिक एट्याक हुन्छ भने यो चाहिँ अलिकति समस्या हो। तर गल्ती गर्दै हुनुहुन्छ, गलत भइरहेछ, अनि त्यो गल्तीको कारणले डर लाग्छ भनेदेखि त्यसले सच्चिनको लागि मद्दत गर्दछ। त्यसकारण सकारण जुन डर हो त्यो चाहिँ जायज हो, अकारण डर जुन हो त्यो चाहिँ नजायज हो। अकारण डर आयो भने गुरुसँग, डाक्टरसँग, काउन्सिलरहरूसँग सम्पर्क राख्नुपर्ने हुन्छ र सकारण डर आयो भने मेरो प्रगति हुँदैछ भनेर बुझ्नुपर्ने हुन्छ गोमा।
हस्, thank you.
धन्यवाद गोमा, कति राम्रो प्रश्न राखिदिनु भयो तपाईँले।
हस्, thank you.
धन्यवाद, शुभरात्रि। गोमा हुनुहुन्थ्यो बाफलबाट र डरको बारेमा, भयको बारेमा आफ्नो जिज्ञासा राख्नु भएको थियो। त्यसै गरी तपाईँ 4 10 25 46 मा फोन गर्न सक्नुहुन्छ। आज हामी फोन मात्रै लिन्छौँ, तपाईँको एसएमएस लिँदैनौँ। र तपाईँले हामीलाई नेटमा सुन्न चाहनुभयो भने लगइन गर्नुहोस् www.gorkhafm.com। र आज हामी भोलि हुने जुन शिविर हो आश्रममा, त्यो शिविरमा पालना गर्नुपर्ने नियमको बारेमा चर्चा गर्दैछौँ। थिक not हनको कुरामा गर्दै थिएँ। यो फोन पछि कोही मित्र फोनमा फेरि। हेलो,
हेलो
हजुर, को बोल्नुभयो?
हजुर गुरुजी नमन।
नमन, को हो, नाम के हो तपाईँको?
हजुर म कमला हो, कलङ्कीदेखि।
कमला। पहिला पनि फोन गर्नुभएको थियो कमला।
हजुर हजुर
अनि के गर्नुहुन्छ कमलाले?
हजुर म जागिर गर्छु।
जागिर हुनुहुन्छ।
हजुर
अनि आज तपाईँको जिज्ञासा के छ कमला?
हजुर गुरुजी, मेरो हजुरको कार्यक्रमबाट एक दिन हजुरले सर्विदम खर्विदम नमन ब्रह्म भनेर भन्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
गलत फलत भन्नुभयो तपाईँले। सर्वम खलविदम ब्रह्म भनेको हो।
हजुर सर्विदम खल्विदम सर्विदम खल्विदम
सच्याउनुहोस् त्यसलाई, सच्याउनुहोस्। होइन होइन होइन, भएन भएन। सर्वम खलविदम ब्रह्म भन्नुहोस् त।
सर्विदम होइन सर,
सर्वम भन्नुहोस् त। सर्वम खलविदम
सर्वम सर्वम खल्विदम। हजुर अनि यसको अर्थ के होला सर?
ब्रह्म।
मैले चाहिँ अरूलाई पनि भने होइन यस्तो गर्नु अनि राम्रो हुन्छ भनेर भने, तर यसको अर्थ के हो भनेर चाहिँ सोध्नु हो, अनि मैले यसको अर्थ चाहिँ भनिदिन सकेन होइन।
ओहो, यसको अर्थ के हो भने कमला, सर्वम भनेको सबै, खलविदम भनेको ब्रह्माण्ड चराचर नै ब्रह्म हो।
हजुर
सृष्टि नै स्रष्टा हो, स्रष्टा नै सृष्टि हो।
सर्वम भनेको सबै।
सबै खलविदम भनेको ब्रह्माण्ड, ब्रह्म, सर्वम खल्विदम ब्रह्म, ब्रह्म सारा ब्रह्माण्ड सरासरी अस्तित्व सारा बेग्लै ईश्वर कतै आकाशमा बसिरहेको छैन, सृष्टिमै स्रष्टा समाहित बनेको छ। त्यसकारण हे कण कणमा व्याप्त भएका परमात्मा, मलाई सहयोग गर्नुहोस्, मलाई मेरो मार्गदर्शन गर्नुहोस्, मेरो पथ प्रदर्शन गर्नुहोस् भनेर पुकार र प्रार्थना गरेको हो।
ए हजुर।
बुझाए?
हजुर, अनि मैले त्यही त म त सर्विदम जस्तो टिपेको थिएँ।
होइन, सर्वम खल्विदम ब्रह्म। अब राम्रोसँग टिप्नुहोस् त्यसलाई।
हजुर, त्यो चाहिँ 1 लाख पुऱ्याउने भनेर भन्नुभएको थियो, अनि मैले
तर जुन पहिला उच्चारण गर्नुभयो त्यसरी 1 लाख पुर्याउनु भयो भने त्यसको कुनै अर्थ हुँदैन, दुःख मात्रै हुन्छ।
हजुर
पहिला जुन उच्चारण गर्नुभयो भने तपाईँले त गलत उच्चारण गर्नुभयो, त्यसरी 1 लाख पुर्याउनु भयो भने त्यसको अर्थ हुँदैन, सिद्धि हुँदैन। शुद्ध मन्त्रको उच्चारण शुद्ध हुनुपर्छ।
सर्वम र
सर्वम खल्विदम ब्रह्म, सर्वम खल्विदम ब्रह्म हो।
खल्विदम चाहिँ मिलेछ, सर्वम चाहिँ मिलेन।
ल, यसलाई धन्यवाद गर्नुहोस् यसलाई।
भोलिको शिविर भन्नुभयो होइन सर गुरुजी?
हजुर, शिविर छ भोलि।
त्यो चाहिँ 6 बजीदेखि 6 बजीसम्म भन्नुभयो, अनि प्रवेश शुल्क कति के कसो होला?
प्रवेश शुल्कको लागि तपाईँले, मलाई थाहा हुँदैन, म्यानेजमेन्टलाई थाहा हुन्छ, 44 80 395मा फोन गर्नुपर्छ। 44 80 अहिले पनि फोन गर्दा हुन्छ।
अहिले पनि हुन्छ?
त हुन त अफिस टाइममा गर्ने हो, तर भोलि शिविर भएको हुनाले तपाईँले अहिले पनि बुझ्न सक्नुहुन्छ कि 44 80 395मा
ए हस्
हुन्छ। कमला कमला हुनुहुन्थ्यो कलङ्कीबाट।
हस्।
र मन्त्र मैले पहिला भनेको थिएँ, ईश्वर प्राणिधानको रूपमा योग अन्तर्गत ईश्वर प्राणिधानमा वेदले भनेको छ, first lesson is meditation and second lesson is सर्वम खल्विदम ब्रह्म भनेर। र अब पालना गर्ने नियम त्यसै गरी तपाईँ फोन गर्न सक्नुहुन्छ। तपाईँसँग फोनमा कुराकानी गर्दा मजै आइरहेछ 4 10 25 46मा। र थिकनट हनले के भन्नुभएको छ भने, तपाईँ होल डे शिविरको होल डे 12 घण्टा सकेसम्म होसमा रहनुहोस्, मौनमा रहनुहोस्, पहिलो कुरा। अर्को कोही मित्र फोनमा। हेलो।
गुरुदेव नमन।
ओहो, अब त फोनमा भेट्नुपर्ने भयो नि माधवजी तपाईँलाई।
हजुर
भन्नु नमन।
हजुर,
अनि सन्चो छ तपाईँलाई?
ठिक छ गुरुदेव,
कति न्यास्रो लागिसक्यो तपाईँको देख्न नपाउँदा?
म आउँछु गुरुदेव।
एकदम।
गुरुदेव मलाई अहिले भर्खरैको यो कमला म्याडमको जुन सुन्दाखेरि पनि सम्झेँ मैले कतिपय चिजहरू चाहिँ, जस्तै उहाँले जुन भने भनेर भन्नुभयो नि सर्विदम खलविदम ब्रह्म भनेर, जहाँ कि त्यहाँ हजुरले भनिरहनुहुन्थ्यो संस्कृतै भन्नुपर्छ भन्ने के छ र, हामीले जुन भाषामा बुझ्छौँ त्यही भाषामा भने भइहाल्यो नि, होइन र?
हजुर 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 हो हो
त्यो मैले अनि यसमा मैले एउटा यो बुद्धिस्ट मङ्कहरूको एउटा पढाएको थिएँ कि गुरुदेव, म आज्ञा पाएँ भने त्यो कस्तो भने हजारौँ मङ्कहरूलाई शिक्षा दिइरहेको एउटा चाहिँ त्यो उसमा चाहिँ बौद्धालयमा चाहिँ एउटा मङ्क नयाँ गएको मङ्कले चाहिँ के भन्यो भने म यो सबै अरू अरू लेखिराखेको कपी सार्न सक्दिनँ, त्यही कण्ठ गर्न सक्दिनँ, त्यो मलाई कता कता कन्फ्युजन हुन्छ, ताकि सुरुमा सार्ने मान्छेले केही मिस्टेक गरिदिएको रहेछ भने म मिस्टेकमा हुन्छु भनेर उसले आफ्नो गुरुलाई अति त्यो धेरै समयपछि सकसक भएपछि भन्यो।
हजुर हजुर हुन्छ, भन्नु न। हजुर हो हो
भनेपछि अनि उसले अनि गुरुले पनि भने ठिक छ, त्यसो भए त सुरुको पाण्डुलिपि हेरौँ न त बुद्धले भनेको बाणीको भनेर चाहिँ धेरै दुःख गरेर धेरै गोप्य ढङ्गले राखिएको बुद्ध बाणी चाहिँ पल्टाएर हेर्दाखेरि चाहिँ त्यहाँ के लेखिएको रहेछ भने यो जुन हामीहरूले सेलिब्रेसन भन्छौँ नि लाइफलाई, जुन हजुरकोमा जाँदा मैले पाउँछु,
हजुर हजुर हजुर
त्यहाँ चाहिँ के लेखेको थियो भने सेलिब्रेसन भनेर बुद्धले भनेकोलाई CELIBATION celebration भनेर रहेछ,
हजुर सेलिब्रेसन
टिप्नेले त्यसरी टिपेको रहेछ।
भन्नाले ब्रह्मचर्य।
हजुर, CELEBRATION भनेर बुद्धले भनेको थिए।
सेलिब्रेसन उत्सवलाई ब्रह्मचर्यमा रूपान्तरित भयो।
हजुर हजुर, त्यसरी रूपान्तरण भएर चाहिँ कण्ठ पारिँदै आएछ। त्यसपछि जब त्यो मङ्क, नयाँ मङ्क चाहिँ जब त्यो गुरुकोले चाहिँ स्क्रिप्ट पढ्दै गरेको ठाउँमा गए, त्यहाँ जाँदा त गुरु आफै टाउको ठोकेर चाहिँ रोइरहेको रहेछन् उनी चाहिँ, कि सुरुमै मैले पनि गल्ती पढिरहेको छु।
हजुर ओहो
अनि मैले अहिले कपाल उहाँ कस्तो राम्रो जिज्ञासा उहाँको एकदम मिठो लाग्यो मलाई चाहिँ, कत्रो मान्छेलाई कत्रो भोक रहेछ, कत्रो आश रहेछ, जिज्ञासा रहेछ त्यो यति प्यास रहेछ।
हजुर हजुर हो हो प्यास रहेछ।
त्यो प्यास जब हामीलाई लाग्छ भने हामी किन चाहिँ फेरि यो झरना कुवातिरै जाँदैनौँ? हामी खालि यो पसलको मिनरल वाटर मात्र किन खोजिरहेको?
हो हो, सही कुरा, एकदम
त्यसैले झरना छन् नि, हाम्रा घर छेउमा झरना छन्, वरिपरि झरना रहेछन्, झरनातिर जाउँ।
एकदम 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 एकदम।
एकदम त्यो मिनरल वाटर भनेर जुन हेरफेरको रूपमा बेचेको भए पनि।
अलिकति माधवजी अलिकति सजिलो भाषामा भनिदिनु न सबैले बुझ्ने गरी।
हजुर गुरु, हामी हाम्रा छेउमा हाम्रा जिज्ञासा जति पनि छन्, जिज्ञासालाई समेट्ने गुरुहरू हाम्रो छेउमा छन्। हाम्रो आँखा खुल्नु पर्यो, बस त्यति हो।
एकदम सही हो, सही हो।
गुरुहरू हामीसँग ठोकिन आउँदाखेरि पनि हामीले गुरुलाई उल्टो धक्का दिएर हिँडिरहेका रहेछौँ।
दुईटा बाटा छन् माधवजी, एउटा गुरु निर्देशित बाटो, एउटा स्वनिर्देशित बाटो।
हजुर
स्वनिर्देशित बाटोबाट पनि मान्छे पुग्न सक्छ, तर गुरु निर्देशित बाटोबाट यात्रा गर्दाखेरि अलिक सहज हुन्छ।
सजिलो।
एकदम धन्यवाद माधवजी, तपाईँलाई धेरै गहिरो गहिरो कुरा गर्नुहुन्छ तपाईँ, र तपाईँको एकदमै सबै राम्रो होस्, छिटो ब्रह्मत्वको अनुभूति होस् तपाईँलाई।
हस् हस् गुरुदेव, हस् गुरुदेव, नमन।
नमन। माधव तिमसेना हुनुहुन्थ्यो, नियमित साधक, अहिले व्यस्त हुनुभएको छ। र म शिविरको सम्बन्धमा कुरा गर्दै थिएँ, आज फोनले मलाई रोकेको रोकै छ, ठिक छ। र दोस्रो कुरा, अर्को मित्रको फोन आइसकेको छ। हेलो,
हजुर गुरुदेव नमन।
नमन, को हो?
हजुर म प्रवीण तामाङ कुपन्डोलबाट।
प्रवीण तामाङ।
हजुर कुपन्डोलबाट।
तामाङ, घर चाहिँ कहाँ हो खास?
घर
प्रवीण, घर कहाँ हो तपाईँको?
सिन्धुली। हजुर।
सिन्धुली। म सिन्धुली गएर आएको भर्खरै।
ए
सिन्धुली कहाँ तपाईँको?
सिन्धुली उता नेपालथोक भन्ने ठाउँतिर।
नेपाल थोक हुँदै हामी गयौँ, कुशेश्वर मन्दिरमा हामीले खाजा खायौँ, सिन्धुली गढीमा गयौँ, माथि चढ्यौँ, अनि यता सिन्धुली बजारमा पनि गयौँ। बडो रमाइलो लाग्यो त्यो बाटो, जापानिजले बनाइदिएको बाटो, अनि पर डाँडामा रामे छाप, रमाइलो लाग्यो।
हजुर
रिठीको भिड।
हजुर हजुर।
म फर्स्ट टाइम गएको सिन्धुली।
ए
अनि प्रवीणको के छ कुरो आज
मेरो चाहिँ एउटा समस्या छ।
भनौँ न?
समस्या चाहिँ के हो भने खालि जे पनि कुरा बिर्सिरहने।
बिर्सिने।
हजुर, जस्तै अब आज बिहान भयो अथवा एकछिन अगाडि केही भयो, केही कुरा भयो, एकछिनपछि बिर्सिने, त्यस्तो समस्या भयो, त्यही भएर।
अब यसलाई के गर्नुपर्छ भने, मैले आज यो त आध्यात्मिक कार्यक्रम हो, म आध्यात्मिक किसिमबाटै जवाब दिउँ। तपाईँले जे गर्दा पनि होसमा गर्ने अभ्यास गर्नु न, बिस्तारी गर्नुहोस्, होसमा गर्नुहोस्। जस्तै कलम कहाँ राखेँ, होसपूर्वक राख्नुहोस्। भोजन गर्दा के के छ थालीमा, होसपूर्वक हेर्नुहोस्, त्यसको स्वाद लिनुहोस्। अनि जे छ, चस्मा कहाँ राख्नुभयो, अनि पैसा मनी ब्याग कहाँ राख्नुभयो, हरेक कुरालाई होसपूर्वक बिस्तारै गर्ने गर्नुहोस्। यो ध्यान पनि हो र तपाईँको बिर्सने बानीलाई हटाइ पनि दिन्छ यसले। यति मात्रै गर्नुभयो भने बुद्धले बताएको बाटो पनि यही हो। बुद्धले बताएको अध्यात्म भनेको होसपूर्वक कर्म गर्नु, अनि यो सामान्य बिर्सने समस्याहरू आफै हटेर जान्छन्। प्रवीणले आजैबाट सुरु गरौँ। आज माघ शुक्ल प्रतिपदाको दिन पनि हो। हिजो औँसी थियो, आजबाट नयाँ चन्द्रमाको उज्यालो छरिन थालेको छ। तपाईँको जिन्दगीमा पनि चन्द्रमाको उज्यालो छरियोस्, होसपूर्वक काम गर्ने गर्नुहोस्। बुझ्नुभयो प्रवीण?
हजुर हस् हस् बुझ्यो।
हुन्छ। प्रवीण तामाङ सिन्धुलीको हुनुहुन्थ्यो।
नमन गुरु।
नमन। र तपाईँको फोनमा हामी कुराकानी गर्दैछौँ 4:10:25:46 र थिक not हनले होसपूर्वक दिन बिताउने शिविरमा एकदम वर्तमानमा जिउने भन्नुभएको छ। कोही अर्को मित्र फोनमा आउनुभएको छ आज। हेलो,
नमन गुरुदेव, म हरिबोल सुन्दरी जलबाट।
एकदम त्यो तपाईँको आवाज नै बुलन्द छ, त्यसकारण नाम भन्नै नपर्ने भइसक्यो।
हजुर हजुर, धन्यवाद सर।
अनि के छ हरिबोल बुढा छ कि?
ठिकै छ गुरुदेव। अनि मेरो जिज्ञासा चाहिँ के हो भने हजुरले पूर्व जन्ममा यदि पानीमा डुबेर मरेर छ भने पछि यो फोबिया हुनसक्छ भन्नु भएको थियो। अहिलेको डक्टरहरू त पूर्व जन्मको पाप होइन, यो मानसिक रोग पनि भन्छन्।
त्यसमा चाहिँ अनि मेडिकेसन।
पूर्व जन्ममा पानीमा डुबेर मर्नु कसरी पाप हुन्छ त? कहिलेकाहीँ झुकिएर पहिलाको जन्ममा पनि तलाउमा पौडी खेल्न नजान्ने मान्छे गयो होला, अनि सफोकेसन भयो भने अनि उसलाई उसको मेमोरी त त्यहाँभित्र रहेको हुन्छ, अनि यतापट्टि त्यो मेमोरी कहिलेकाहीँ जाग्न खोज्दाखेरि यतापट्टि सफोकेसन हुन सक्छ उसलाई भन्ने एउटा कुरो मात्रै गरेको हो। तर वास्तवमा पानी जुन वाटर फोबियाको कुरा मैले गरेको थिएँ, हाइड्रोफोबियाको कुरो, त्यो चाहिँ के त रेबिज लागेपछि हुने कुरा भयो, के चाहिँ मान्छे मन कमजोर हुँदाखेरि त्यो गहिरो गहिरो पानी देख्ने बित्तिकै डर लाग्ने भयो।
हजुर,
त्यो उताको कुरा, पास्ट लाइफको कुरा चाहिँ मैले एउटा अलिकति अनुमानको कुरा गरेको।
ए हजुर हजुर।
अनि अरू कुरा केही?
अनि त्यही त मेडिकेसन र मेडिटेसनको एउटा फर्मुला हजुरले भनिसकेको थियो होइन। अनि यो मेडिटेसनतिर लागेर मेडिकेसनलाई चाहिँ नि त्यागौँ कि भनेर सल्लाह लिन पनि खोजेँ मैले।
त्यसरी नत्यागौँ। के गरौँ भने मेडिटेसन गर्दै जाउँ, डाक्टरलाई पनि भेट्दै जाउँ, डाक्टरले घटाउँदै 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 लैजान्छ औषधि, अनि मेडिकेसनलाई फ्याँक्दै जाउँ अनि मेडिटेसनलाई बढाउँदै जाउँ, त्यो तर डाक्टरको सल्लाह अनुसार है।
हजुर, हस् हस्, नमन गुरु।
हरिबोल नमन। हरिबोल बुढाथोकी सुन्दरी जलबाट प्रहरी सेवामा हुनुहुन्छ र वर्तमानमा जिउनुपर्छ, सहजतामा बाँच्नुपर्छ, सकिन्छ पञ्च महाव्रत, पञ्च महाकर्तव्य, यम नियमको पालना त्यो दिनको लागि मात्रै भए पनि, र एक्लो हुने प्रयास गर्नुपर्छ शिविरमा, बिल्कुल एक्लो। साथी भाइ लिएर आउनुहुन्छ भने पनि गफ गाफ गरेर बिताउने होइन, व्यर्थको कुराकानी गर्ने स्थान होइन शिविर। एकदम एक्लो हुने, मौन हुने र टोटल्ली त्यसमा लाग्ने। अर्को मित्र फोनमा। हेलो नमन, को हो?
नमन। म गोपाल खनाल,
गोपाल। कहाँबाट गोपाल खनाल?
सिनामङ्गलबाट।
सिनामङ्गलबाट। अनि पहिला पनि हामीलाई सुन्नुभएको थियो तपाईँले?
होइन, आजै मात्र हो।
फर्स्ट टाइम सुन्नुभयो।
हजुर, मेरो के जिज्ञासा थियो भने नि, जीवन के हो?
हजुर भन्नु न। अनि
त्यति मात्र हो।
जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्नेको लागि। जीवन एउटा अवसर हो सदुपयोग गर्नेको लागि। जीवन एउटा प्रेम हो, प्रेमिल हृदयको लागि। जीवन एउटा स्वार्थ हो, स्वार्थीहरूको लागि। अब साँचो छोटकरीमा भन्ने हो भने जीवन, तपाईँले जुन जीवन पाउनु भएको छ नि गोपाल, यो बिउ रूपबाट अङ्कुरित हुँदै हुँदै पल्लवित पुष्पित भएर विकसित भएर सौरभित फल फूलहरू अरूलाई दिने सेवा गर्नको लागि, आफूलाई बोध र बुद्धत्वको परम अवस्थामा पुग्नको लागि एउटा अवसर हो।
हजुर हजुर।
धेरै कुरा नभनौँ, तपाईँ बिउ रूपमा हुनुहुन्छ, जीव सृष्टिको अवस्थामा हुनुहुन्छ भने ईश्वरीय सृष्टिको अवस्था हुँदै ब्रह्म सृष्टिको परम अवस्थामा पुग्नको लागि, बुद्धत्वको परम अवस्थामा पुग्नको लागि एउटा परम अवसर हो यो जीवन।
हस्।
धन्यवाद धेरै गहिरो प्रश्नको लागि गोपाल खनाल सिनामङ्गलबाट। जीवन के हो? आज त धेरै फोनमा हामी चर्चा गर्दैछौँ र म भन्दै थिएँ बिल्कुल एक्लो हुने, गफगाफ होइन, केही गर्नको लागि हो शिविर, सोच विचार र कुराकानी गर्नको लागि बिल्कुल होइन। र बानी छ चुरोट खाने, सिगरेट पिउने अथवा कुनै पनि अखबार पढ्ने, रेडियो सुन्ने पनि बानी हो, त्यसलाई भोलि एक दिनलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ बानी। केही बोकेर न, मोबाइल पनि बोकेर नआउनुहोस् आश्रममा। भोलि आउँदा मोबाइल घरमा थन्काइदिनु स्विच अफ गरेर। कहिलेकाहीँ छोडिदिनु न मोबाइललाई। यो मोबाइलले पनि साह्रै मोबाइल गर्यो क्या। त्यसकारण मौन रहनुहोस्। मौनमा ध्यानको सुगन्ध फैलन्छ, ध्यानको सम्मोहन बढ्दछ मौनमा। पूरा पूरा ऊर्जा लगाउनुहोस्। भोलि एक दिन पूरा आफ्नो शक्ति लगाउनुहोस्, अलिकति पनि नबचाउनुहोस् आफूलाई। विचारको बादल मौनको आकाशमा तरङ्गायित हुने गर्दछ। जे हुन जान्छ त्यसलाई पूर्ण रूपले हुन दिउँ, पूरा ऊर्जा लगाऊ र जे हुन्छ त्यसलाई स्वीकार गरौँ, पूर्ण रूपले हुन दिउँ, नरोकौँ। म छु नि त्यहाँ तपाईँलाई हेर्न बसेको, अरूलाई पनि वास्ता नगरौँ बिल्कुलै। तपाईँ एक्लो छु भन्ने ठान्नुहोस्, बिल्कुल एक्लो छु भन्ने ठान्नुहोस्। सिकायत बिल्कुल नगर्नुहोस्, न खानाको सिकायत, न मान्छेको सिकायत, न लामखुट्टेको सिकायत, न अब वरिपरि बजिरहेको ध्वनिको सिकायत, केही कुराको पनि सिकायत, वातावरणको पनि सिकायत नगरौँ।
आहार भोलि आउनेहरूले नुहाई धुवाई गरेर आउनुहोस्। अनि त्यहाँ हामी एकदमै सात्विक भोजन खुवाउँछौँ तपाईँलाई। हाम्रो नास्ता भोजन एकदमै सात्विक प्राकृतिक हुन्छ। वस्त्र चाहिँ तपाईँ अलिकति सफा वस्त्र लगाएर लुज र कम्फर्टेबल ड्रेस लाएर आउनुहोला। बिहान त जाडो हुन्छ, बिहान आउँदाखेरि अलि बाक्लै हुनु पर्यो, दिउँसो त तपाईँको शरीर तातिसक्छ। यी कुराहरू छन्, यी नियमहरू छन् केही पालना गर्नुपर्ने। र यो नियमलाई पालना गर्नुभयो भने एक दिनको जुन भोलिको शिविर हो, त्यो शिविर सार्थक हुन्छ तपाईँको लागि। नत्र भने दिन बितेन भनेर साथीले शिकायत गरेको जस्तो हुन सक्छ। तपाईँले राम्रोसँग शिविरमा सहभागी भइयो भने तपाईँलाई समय शून्यताको आभास हुन्छ, टाइमलेसनेसको। र यो महिनाभरि हामी भक्ति साधना गर्दैछौँ, कीर्तन ध्यानहरू गर्दैछौँ र म काउन्सिलिङ पनि गर्दैछु। तपाईँलाई मानसिक समस्या छ, आध्यात्मिक जिज्ञासा छ भने काउन्सिलिङको लागि तपाईँले 4480 395 मा फोन गर्नुपर्ने हुन्छ। 4480 395। यिनै कुराहरूसँगै आज रूपेश यादवलाई, गोमालाई, कमलालाई, माधवजीलाई, प्रवीणलाई अनि हरिबोल बुढाथोकी र गोपाल खनाललाई धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट प्रविधिमा सहयोग गर्दै गरेका सिआरमिन र यो स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। शुभरात्रि।